नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 7 महिना पुरा भएको छ। स्थानीय, प्रदेश र केन्द्र तिनै तहमा सत्तारूढ दलको 2/3 बहुमत भए पनि सरकारको कामलाई लिएर पार्टीकै नेताहरू असन्तुष्ट छन्।
केन्द्रमा ओली नेतृत्वको सरकारसँग 2/3 बहुमत छ, तर चुनावमा जनतामाझ गरेका प्रतिबद्धता र जनचासोका मुद्दा सम्बोधन गर्न सरकार चुकेको भन्दै सत्तारूढ दलकै नेताहरूले असन्तुष्टि पोखेका छन्। 2046 साल यता पहिलोपटक जनताले कम्युनिस्टलाई भारी बहुमत दिए पनि सरकारले जनअपेक्षा बमोजिम काम गर्न नसकेको पार्टीकै नेताहरू बताउँछन्। सरकार सञ्चालनमा पार्टी तथा नेताहरूबीच समन्वय पनि नगरिएको उनीहरूको भनाइ छ।
51 सालको हाम्रो अल्पमतको सरकार सम्झिन्छु। त्यो बेला छोटो समयमा, अल्पमतमा पनि छोटो समयमा धेरै कामहरू चाहिँ हामीले जनताको बिचमा स्थापित भयौँ, काम गर्न सकेको हो भन्ने लाग्छ। जस्तो कि आफ्नो गाउँ आफै बनाउनुदेखि लिएर धेरै कुराहरू आयो नि त। त्यो भनेको चाहिँ त्यो योजना भनेको पटक पटक पार्टीभित्र छलफल गरेर, पार्टीभित्र चाहिँ योजना बनेर छलफल गरेर प्रष्ट धारणा बनेर अनि अगाडि सारेको कुराहरू हुन् कि हो। अहिले त्यो पाटो अलिकति कमजोर भएर गएको जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले सरकार चलाउने, सरकारको नेतृत्व सम्हाल्ने, सरकारकोलाई चाहिँ अगाडि बढाउने त्यो जिम्मेवारी लिइराखेको घडीमा चाहिँ नि उहाँहरूले चाहिँ नि अलिकति मनलाई फराकिलो बनाएर सबैको विचारहरू सङ्कलन गर्ने, सबैको महत्त्वपूर्ण सुझावहरू लिने, किन विज्ञताको कमी छैन। मैले बारम्बार भन्ने गरेको छु, सबै कुरा मैले नै जान्दछु होइन, सबै कुरा मैले नै चाहिँ बुझेको छु भन्नु पनि हुँदैन।
पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले सरकार र पार्टी एकलौटी ढङ्गबाट अघि बढाउन खोज्दा समस्या आएको असन्तुष्ट पक्षको बुझाइ छ। यस्तै चुनावमा पार्टीले गरेको प्रतिबद्धता अनुसार सरकारले काम गर्न नसकेको र सरकारका काम कारबाहीबारे पार्टीको आगामी बैठकमा समीक्षा गरिनुपर्ने आवाज पनि नेकपाभित्रै उठेको छ।
आम जनताको टिप्पणी, गुनासाहरू, कतिपय सरकारको कामको बारेमा आएका त्यस्ता प्रश्नहरूलाई सम्बोधन गर्ने गरी अब निकट भविष्यमा नै पार्टीको स्थायी समितिको बैठक बसेर अगाडि बढ्ने भनेका छौँ। बढ्छ र बढाउनै पर्छ। यो अवसर फेरि नेपालको वामपन्थी कम्युनिस्टहरूलाई नआउन पनि सक्छ। त्यसकारणले पार्टी निर्माण र सरकार परिचालनको बारेमा यस्तै चाहिँ जिगज्यागको परिस्थितिले होइन कि अब दृढतापूर्वक अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी स्थायी समितिको बैठकमा समीक्षा गरेर अगाडि बढ्छौँ।
असन्तुष्ट पक्षको बुझाइमा 6 महिनाको अवधिमा जनताले अनुभूति हुने गरी सरकारले निर्णय लिन सकेको छैन। सिण्डिकेट हटाउने, काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने निर्णयमा समेत सरकार पछि हट्दै गएकोमा नेताहरूको असन्तुष्टि छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।